बालेन शाहको अभिव्यक्ति लगतै भारतीय सीमा सुरक्षा बल एसएसबी नेपाल प्रवेश गरेको छ। प्रधानमन्त्री शाहले संसदमा बोल्दै नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको बताएपछि एसएसबी सुस्ताको नेपाली भूमिमा प्रवेश गरेको। एसएसबीको टोलीले नवलपरासीको सुस्ता स्थित नेपाली भूमिमा निर्माणाधीन तटबन्धको काममा अवरोध पुर्याएको छ। नारायणी नदीको झोलुङ्गे पुल नजिक निर्माण भइरहेको तटबन्धको काम एसएसबीले रोकेको हो। अबदेखि क्यान्सर लागेर मर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। वैज्ञानिकहरूले बिमारीहरूको ट्युमरलाई समेत पूर्ण रूपमा निको पार्ने नयाँ खोपको विकास गरेका छन्। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले विकास गरेको क्यान्सर विरुद्धको खोप परीक्षणमा सफल भएको छ। 11 देशमा गरेको क्लिनिकल परीक्षणमा केही बिरामीहरूको ट्युमर पूर्ण रूपमै गायब भएको थियो भने 2/3 बिमारीको ट्युमर खुम्चिएको थियो। मोदीको एक वचनले नेपालमा इन्डियनहरूको थामिन नसक्नु भिड लागेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशी मुद्रा जोगाउन, आफ्ना नागरिकलाई विदेश भ्रमण नगर्न, सुन नकिन्न, कच्चा तेलको प्रयोग घटाउन र सकेसम्म घरबाटै काम गर्न आह्वान गरेपछि भारतीयहरू घुम्नका लागि नेपाल आएका हुन्। डलरमा भुक्तानी गर्नु नपर्ने भएपछि भारतीय पर्यटक नेपाल आएका छन्। पोखरामा भारतीय पर्यटक बढेपछि होटलमा कोठा पाउन छोडेको छ।
नेपाल विद्युत प्राधिकरण टुक्र्याउने प्रक्रिया सुरु भएको छ। प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण एवं व्यापार गर्न तीन छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने प्रक्रिया सुरु भएको हो। आगामी आर्थिक वर्षको बजेटमा गरिएको व्यवस्था अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सहसचिव सन्दीप देवको संयोजकत्वमा प्राधिकरणको पुनर्संरचनाको प्रारूप तयार गर्न अध्ययन समिति गठन गरेको छ।
आफ्नै गाडी चल्ने सपना देखेका नेपालीका लागि खुसीको खबर छ। सरकारले 50 लाखभन्दा सस्तो पर्ने गाडीको मूल्य ह्वात्तै घटाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार 50 लाख रुपियाँभन्दा कम मूल्यका गाडीहरूमा लाग्ने कर नबढाइएको गाडीहरूको मूल्य घट्नेछ। किलोवाटको सट्टा गाडीको मूल्यका आधारमा कर लगाउने नीति ल्याइएको बताउँदै मन्त्री वाग्लेले विलासी गाडीहरू मात्रै कर बढाइएको दावी गरेका छन्।
गगन थापाले बालेन सरकारलाई खबरदारी गर्न छाया सरकार गठन गरेका छन्। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेको नेतृत्वमा छाया सरकार गठन गरेका हुन्। छाया सरकारको प्रधानमन्त्रीमा आङदाम्बे, गृहमन्त्रीमा प्रकाश सिंह कार्की, अर्थमन्त्रीमा नरेन्द्र कुमार केरुङ, परराष्ट्र मन्त्रीमा सुनिल बहादुर थापा, पूर्वाधार विकास मन्त्रीमा मोहन आचार्य, शिक्षा तथा खेलकुद मन्त्रीमा डाक्टर फिरोज आलम, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रीमा डाक्टर चन्द्रमोहन यादव, कानुन मन्त्रीमा खम्बबहादुर खाती, रक्षामा खड्ग साई र सूचना तथा सञ्चार मन्त्रालयमा मनमाया विश्वकर्मालाई जिम्मेवारी तोकिएको छ।
रासोपाका अन्य सांसदहरू प्रधानमन्त्री बालेन शाहको बचाउमा लागिरहँदा आशिका तामाङ विरुद्धमा उत्रिएकी छन्। नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने बालेनको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै प्रमाण पेश गर्न चुनौती दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले भारतले नेपालको भूमि मिचेको तथ्य थाहा भएको भए पनि नेपालले अतिक्रमण गरेको कुरा पुष्टि गर्न चुनौती दिएकी हुन्। संसदमै जङ्गली हरकत देखाउने सांसदहरूमाथि कारबाहीको डन्डा चल्ने भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा अमर्यादित व्यवहार गर्ने एमाले सांसद ऐन महर र नेकपा सांसद रिङ्गला यादव लगायतमाथि सभामुख डिपी अर्यालले कडा एक्सन लिएका हुन्। भिडियो फुटेजले नियालेर नियमावली अनुसार कारबाही गर्न सभामुख अर्याल आन्तरिक छलफलमा जुटेको संसद सचिवालय स्रोतले जनाएको छ।
सरकारले आर्थिक विधेयक संशोधन गरेको छ। आर्थिक विधेयकलाई सच्याउँदै सरकारले 20 लाख रुपियाँभन्दा कम मूल्यको गाडीमा लाग्ने सडक दस्तुर घटाएको छ। जेठ 15 गते बजेटसँगै ल्याइएको आर्थिक विधेयकलाई 20 लाख रुपियाँभन्दा कम मूल्यको गाडीमा 5% सडक दस्तुर लगाउने व्यवस्थालाई सच्याइएको हो। सोमबार सच्याइएको विधेयकमा 2.5% मात्र सडक दस्तुर सीमित गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन सकिएको छ। गुरुङमाथि लागेको आरोपको छानबिन गर्न गठित समितिले छानबिन सकेर प्रतिवेदन तयार पारेको छ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका काम पूरा गरी राय सुझावसहितको प्रतिवेदन सरकार समक्ष बुझाउनका लागि तयारी अवस्थामा राखेको छ। समितिलाई दिएको कार्यादेश अनुसार छानबिनका सबै प्रक्रिया पूरा गरेको समितिका एक सदस्यले बताएका छन्।
रवि लामिछानेलाई भारतले भव्य स्वागत गरेको छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निम्तोमा नयाँ दिल्ली पुगेका रविलाई भाजपा महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाइवालाले स्वागत गरेका हुन्। रविको टोलीमा पत्नी निकिता पौडेल, स्वकीय सचिव प्रदीप आचार्य, सांसदहरू विपिन कुमार आचार्य र दीपक राज बोहरा रहेका छन्। भारतमा रहँदा रविले प्रधानमन्त्री नरेन्द्र मोदी लगायतलाई भेट्ने कार्यक्रम रहेको छ। सभामुख डीपी अर्याल विरुद्ध विपक्षी दलहरू अदालत जाने भएका छन्। अर्यालले विपक्षी दलहरूलाई पेलेर संसदीय नियमावली पारित गरेपछि काङ्ग्रेस, एमाले, नेकपा सहितका विपक्षी दलहरू अदालत जाने भएका हुन्। सोमबार बसेको विपक्षी दलहरूको बैठकले पारित नियमावलीप्रति असहमति जनाउँदै सर्वोच्च अदालतमा जाने निर्णय गरेको छलफलमा सहभागी एक नेताले बताएका छन्। संसदमा अमर्यादित हरकत गर्ने सांसदलाई निलम्बन गर्ने प्रक्रिया सुरु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा कुर्सी उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउका क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने सांसदहरूमाथि छानबिन गर्न संसद सचिवालयका सचिव प्रकाश अधिकारीको नेतृत्वमा समिति गठन भएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। यस्तो कार्य गर्ने सांसदलाई सभामुखले बढीमा 15 दिनसम्म निलम्बन गर्न सक्ने कानुनी व्यवस्था छ।
प्रधानमन्त्री बालेन शाहको समर्थन गर्दै सिमानामा बस्ने नेपालीले भारतको भूमि मिचेको स्वीकार गरेका छन्। बालेनले तथ्यबिना सीमा विवादका विषयमा अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेका बेला कञ्चनपुरको 10 गजा क्षेत्रका नेपाली नागरिकहरूले भारतको जग्गा मिचेको स्वीकार गरेका हुन्। रिपोर्टिङ गर्न पुगेका पत्रकारसँग सिमानाका नागरिकले नेपालमा बान्सा भए पनि गाईगोठ भारतमै हुने गरेको बताएका छन्।